के गरौँ, मेरो सुझाव छ, रेल आउँछ, पानी जहाज पनि आउँछ, टिकट काट्न पाइन्छ, काउन्टर खुल्छ, त्यसको सूचना पनि हुन्छ। म साथीहरूलाई ढुक्क रहन आग्रह गर्न चाहन्छु। रेलमा सहयोगमा पूर्व सम्भाव्यता अध्ययन सम्पन्न भएको छ। यसको विस्तृत परियोजना प्रतिवेदन तयारीका लागि सम्झौता हुँदैछ। काठमाडौँ पोखरा लुम्बिनी रेलमार्ग चिनिया सहयोगमा पूर्व सम्भाव्यता अध्ययन गर्न समझदारी पत्रमा हस्ताक्षर हुँदैछ। भारतीय सहयोगमा रक्सौल काठमाडौँ रेलमार्ग विस्तृत परियोजना तयार गर्न समझदारी पत्रमा हस्ताक्षर भइसकेको छ। कुर्थादेखि जयनगरसम्म निर्माण गरिएको रेलवे लाइनमा नेपालको आफ्नै रेल सञ्चालन गर्न दुईवटा रेल खरिद कार्य अगाडि बढाइएको छ। नेपाल पानी जहाज कार्यालय स्थापना र पानी जहाज रजिस्ट्रार नियुक्त गर्ने प्रक्रिया सुरु गरिएको छ। नेपालमा जलमार्ग सञ्चालनका लागि सम्भाव्यता अध्ययन भइरहेको छ। नागढुङ्गा नौबिसे सुरुङ मार्ग छिट्टै शिलान्यास हुँदैछ। राजधानी र देशका विभिन्न भागमा अन्य 5वटा सुरुङ मार्ग निर्माणको विस्तृत परियोजना प्रतिवेदन तयार भइरहेको छ। अब नेपालका बाटाहरू, राजमार्गहरू पहाडका टुप्पा टुप्पा घुमिरहनु पर्ने भन्दा सोझै सुरुङ खनेर जाने युगमा प्रवेश गरेको छ। यो पनि नयाँ युगकै थाल्ने हो, अनौठो नमानौँ। सूचना प्रविधिमा पहुँचका लागि 1371वटा वडा, 1460 विद्यालय र 1063 स्वास्थ्य केन्द्रमा इन्टरनेट सेवा जडान गरी 2 वर्षका लागि निशुल्क इन्टरनेट सेवा उपलब्ध गराइएको छ। आगामी 2076 वैशाख 1 गतेसम्म सम्पन्न गरी नेपालको आफ्नै उपग्रह नानो सेटेलाइट स्थापना गर्ने कार्य अन्तिम चरणमा पुगेको छ। यसबाट अनुसन्धानका विद्यार्थीहरूका लागि अध्ययनमा सहयोग पुग्नेछ। यसपछि हामी नेपालको आवश्यक स्तरको ठुलो भू उपग्रह 2 वर्षभित्र जसो जडान गर्ने योजनामा पनि छौँ, त्यसको तयारी पनि भइरहेको छ, त्यो पनि म बताउन चाहन्छु। भूकम्प पछिको पुनर्निर्माणतर्फ मेरो नेतृत्वमा सरकार बन्नु अघि 97,813 मात्र निजी घर निर्माण भएका थिए। 97,813 निर्माण भएका थिए। सरकार बने यताका 10 महिनामा 3,38,147 घर निर्माण भइसकेका छन्। यो सरकार बन्नु अघि 4,515 विद्यालय निर्माणाधीन थिए, त्यस यता 6,678 विद्यालय भवन निर्माण सम्पन्न भएका छन्। 390वटा पुरातात्विक सम्पदा निर्माण भएकामा त्यस यता 510 पुरातात्विक सम्पदा निर्माण सम्पन्न भएका छन्। भएको कामलाई पनि नभएको देखाउन केही साथीहरू रहर गर्नुहुन्छ। तीमध्ये एउटा खोचे थपाई हो, खोइ तुइन विस्थापन भएको हो। मैले अघिल्लो कार्यकालमा तुइनलाई झोलुङ्गे पुलबाट विस्थापन गर्ने घोषणा गरेको थिएँ। यस अन्तर्गत पहिचान भएका 187 तुइनमध्ये हालसम्म 113वटा तुइन विस्थापन भई झोलुङ्गे पुल सञ्चालनमा आएका छन्। यो दुर्गम ठाउँहरू जहाँ तुइनबाट तर्नु र जोखिम लिनु पर्थ्यो, मान्छे मर्नु पर्थ्यो, औँला चुडाउनु पर्थ्यो, कहिले घाइते हुनु पर्थ्यो, यत्रो ठुलो प्रगति यो खुसीको कुरो होइन र? 17वटा तुइन विस्थापन गरी झोलुङ्गे पुल निर्माणको कार्य यसै आर्थिक वर्षभित्र थप सम्पन्न हुनेछ। परराष्ट्र मामिलामा चीनसँग सन् 2016 सम्पन्न पारवन तथा यातायात सन्धिलाई कार्यान्वयन गर्ने प्रोटोकल सम्झौतामा ऐतिहासिक सहमति भएको छ। यसबाट चीनका 4वटा सामुद्रिक बन्दरगाह, 2वटा सुखा बन्दरगाह र चीनको भूमि भएर तेस्रो मुलुकसँग व्यापार गर्न पारवन मार्ग उपलब्ध हुने भएको छ। परिणामस्वरूप नेपाललाई अतिरिक्त पारवन सुविधा सुनिश्चित भएको छ। भारत र चीनमा भएको मेरो औपचारिक भ्रमण र त्यसको उपलब्धिबारे मैले यस सम्मानित सदनलाई पहिले नै जानकारी गराइसकेको छु। यसबीच मैले संयुक्त राष्ट्रसङ्घको 73औं महासभालाई सम्बोधन गरेको छु। त्यसमा नेपालको स्थिति, नेपालको अवस्था, नेपालका उपलब्धिहरूको बारेमा चर्चा गरेको छु। न्युयोर्कमा साइडलाइन मिटिङ्सको रूपमा स्विजरल्यान्डका राष्ट्रपति, क्यानाडा, बेलायत र कम्बोडियाका प्रधानमन्त्रीसँग द्विपक्षीय भेटवार्ता गरेको छु। कोस्टारिकाको औपचारिक भ्रमण गरेको छु र त्यहाँका राष्ट्रपति, उपराष्ट्रपतिज्यूहरूसँग कुराकानी भएको छ र संयुक्त राष्ट्रसङ्घको युनिभर्सिटी फर पिसले मलाई मानार्थ विद्यावारिधिबाट सम्मान गरेको छ। यो हामीले शान्ति स्थापनामा खेलेको भूमिकाको मान्यता हो। मैले त्यस रूपमा लिएको छु र मैले त्यस रूपमा यसलाई स्वीकारेको हुँ। यो सम्मान मेरो व्यक्तिगत सम्मान नभई म मार्फत नेपाली जनताले शान्ति स्थापनामा पुर्याएको योगदान र सामाजिक रूपान्तरणमा खेलेको भूमिकाको सम्मान हो भन्ने मैले लिएको छु। यसबीच कम्बोडियाका प्रधानमन्त्री र म्यानमारका स्टेट काउन्सिलरबाट नेपालको औपचारिक भ्रमण भएको छ। दुवै देशसँग नेपालको सिधा हवाई सेवा सञ्चालन गर्ने महत्त्वपूर्ण सहमति समेत भएको छ। यही माघ महिनाको पहिलो साता म दाभोसमा हुने विश्व आर्थिक मञ्चमा सहभागी हुँदैछु। पहिलो पटक नेपालका प्रधानमन्त्रीलाई यस मञ्चमा औपचारिक निमन्त्रणा गरिनुलाई मैले हाम्रो लोकतन्त्र, स्थायित्व र विकासतर्फको यात्रामा अन्तर्राष्ट्रिय मान्यताको रूपमा लिएको छु। हाम्रा परराष्ट्र मन्त्रीबाट जापान, केही युरोपेली मुलुकहरू र संयुक्त राज्य अमेरिकाको औपचारिक भ्रमण तथा आफ्ना समकक्षीसँग द्विपक्षीय वार्ता भएको छ। यी औपचारिक भ्रमण र द्विपक्षीय वार्ताले नेपालको कूटनीति, छिमेक सम्बन्ध र परराष्ट्र नीतिलाई थप मजबुत बनाएको छ। सम्माननीय राष्ट्रपतिज्यूबाट भएको कतारको औपचारिक भ्रमण सकारात्मक र उपलब्धिपूर्ण रहेको छ। पोल्यान्डमा भएको संयुक्त राष्ट्रसङ्घीय जलवायु परिवर्तन विश्व सम्मेलनमा सहभागी भई सम्माननीय राष्ट्रपतिज्यूले हाम्रो दृष्टिकोण बडो स्पष्टताका साथ राख्नुभएको छ, जसमार्फत हाम्रा वातावरण र जलवायु परिवर्तन सम्बन्धीका सही दृष्टिकोणहरूको जानकारी विश्वले पाएको छ र त्यसमा विश्वको ध्यानाकर्षण राम्ररी भएको छ। शिक्षामा मुलुकमा आवश्यक पर्ने जनशक्तिको व्यवस्थापन गर्न राष्ट्रिय जनशक्ति प्रक्षेपण कार्यदलले काम गरिरहेको छ। उच्चस्तरीय शिक्षा आयोगले आफ्नो कामलाई अन्तिम चरणमा पुर्याएको छ। यद्यपि यस सन्दर्भमा चिकित्सा शिक्षामा निजी क्षेत्रको सहभागिता हुनै नहुने र विद्यालय शिक्षामा निजी क्षेत्र नभई नहुने जस्ता अनौठा विरोधाभास प्रकट भएका पाएको छु मैले। अस्थायी शिक्षकको परीक्षा सञ्चालन गरी अन्तर्वार्ता, 211वटा सामुदायिक विद्यालयमा प्राविधिक शिक्षा सुरुवात, सङ्घीय शिक्षा ऐन, मदन भण्डारी विश्वविद्यालय र विदुषी योगमाया आयुर्वेद विश्वविद्यालयको विधेयक तर्जुमा आदि कामहरू गरिएका छौँ। यस सम्मानित सदनमा यसअघि नै विद्यार्थी भर्ना अभियान र त्यसमा प्राप्त सफलताको बारेमा मैले चर्चा गरेको छु। आगामी वर्ष मुलुकलाई पूर्णतः साक्षर मुलुकमा रूपान्तरण गर्ने गरी साक्षरता अभियान सञ्चालन गर्न निर्णय गरेर काम प्रारम्भ गरिएको छ। आम जनताले प्रयोग गर्ने जग्गा प्रशासनसँग सम्बन्धित लिखतहरूलाई सरलीकरण गर्ने सिलसिलामा 131 मध्ये 47वटा मालपोत कार्यालयमा अनलाइन सेवा सहित सरलीकृत फारमहरू प्रयोगमा ल्याइएको छ। देशभरिका 753 स्थानीय तहको कार्यक्षेत्रभित्र पर्ने वनहरूको नक्साङ्कन सम्बन्धी कार्य सम्पन्न गरिएको छ। चितवन जिल्लाको इच्छाकामना गाउँपालिकामा अत्याधुनिक एटमोस्फेरिक अब्जर्भेटरी स्टेसन स्थापना गरिएको छ। यातायात क्षेत्रको सिन्डिकेट अन्त्य भएको छ। ब्रह्मा रहनु आवश्यक छैन। सिन्डिकेट अन्त्यपछिको व्यवस्थापन कार्यले पूर्णता पाएको छैन। यसका लागि सार्वजनिक यातायात प्राधिकरण गठन गरी नयाँ व्यवस्था लागू गर्ने गरी कामहरूलाई अघि बढाइएको छ। सुशासन र शान्ति सुरक्षाको सन्दर्भमा अनेक टिप्पणी सुनेको छु। यो सरकार संसदले बनाएको र यसैको मातहत छ। सुशासन बहाली गर्न र भ्रष्टाचार अन्त्यको लागि कुनै कसर बाँकी सरकारले राख्ने छैन। म भ्रष्टाचार गर्दिनँ र अरू कसैलाई पनि गर्ने छुट दिन्न। मैले पटक पटक यो प्रतिबद्धता दोहोऱ्याएको छु। कुन कुन विषयमा कस्ता कस्ता न्यायिक आयोग बनाउनु पर्ने हो ती सबै गर्न सरकार तयार छ। म यस गरिमामय सदनलाई जानकारी गराउन चाहन्छु। अपराध नियन्त्रणको सन्दर्भमा हाम्रो प्रहरी प्रशासनले 96% सफलता हासिल गरेको छ। केही घटना अपवादको रूपमा रहेका छन्। त्यसलाई टुङ्गोमा पुर्याउन सरकार सक्रिय छ। अपवादलाई आमको रूपमा प्रचार गर्ने र उल्लेख्य सफलतालाई ओझेल पारेर कृत्रिम परिस्थिति सिर्जना गर्ने अनुचित प्रयास देख्दा मलाई दुःख लागेको छ। अन्यायमा परेका वा आपराधिक घटनाका शिकार भएका निर्मला वा अन्य छोरी चेलीहरूलाई न्याय सडकमा पोखिने अमर्यादित एवं अराजक भिडले दिने होइन, सरकारले दिन्छ। त्यसको नेतृत्व मैले गरिरहेको छु। ढुक्क रहे हुन्छ, हामी त्यो काम पुनः गर्नेछौँ। सुरक्षा सतर्कताको क्रममा मुलुकको विभिन्न 89वटा सीसीटीभी क्यामेरा जडान गरी अपराधजन्य क्रियाकलापको निगरानी बढाइएको छ। विगत लामो समयदेखि नेपालमा भइरहेको सुनको तस्करी, त्यसमा जोडिएको आपराधिक मनोवृत्ति र सङ्गठित अपराधको सञ्जाल ध्वस्त पार्ने कार्यमा राम्रो सफलता मिलेको छ। विशेष अनुसन्धानको माध्यमबाट सुन तस्करीमा मुछिएका 75 जना अभियुक्त मध्ये 46 पक्राउ परेका छन्, 31 फरार रहेका छन् र 34 जनालाई अदालतबाट पूर्वपक्षका लागि थुनामा पठाइएको छ। 36 जना अभियुक्तहरूको चल अचल सम्पत्ति रोक्का गरिएको छ। चर्चित 33 किलो सुन काण्डका केही आरोपित व्यक्तिहरूसहित भारतीय राजस्व अनुसन्धान ब्युरोको सहयोगमा हालै कलकत्तामा 33 किलो सुन समातिएको छ। त्यसमाथि थप अनुसन्धान भइरहेको छ। यस अवधिमा 42 केजी 841 ग्राम अवैध सुन, 152 थान अवैध हतियार, 283 राउन्ड गोली र 150 जना संलग्न व्यक्ति पक्राउ गरिएको छ। लामो।